भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
सदा श्रीमद् भागवत कक्षामा सबैलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। आजको श्लोक रहेको छ 3.22.9। प्रियव्रतोत्तानपदो
प्रियव्रतोत्तानपदो
सोमेयं दुहिता मम
सोऽयं
अविच्छन्ते पतिं युक्तं
अन्विच्छति पतियुक्तं
वयं वयः शीलगुणादिभिः।
वयशिलागुणादिभिः। प्रियव्रतोत्तानपदो स्वसेयं दुहिता मम अन्विच्छति पतियुक्ता वयशीलगुणादिभिः।
शब्दार्थ अनुवाद तथा तात्पर्य भक्ति वेदांत स्वामी श्रील प्रभुपाद की। मेरी छोरी प्रियव्रत
मेरी छोरी प्रियव्रत तथा
तथा उत्तानपादकी बहिनी हुन्।
उत्तानपादकी बहिनी हुन्।
उनी आयु, चरित्र
उनी आयु, चरित्र
तथा सद्गुण
तथा सद्गुण आदिमा
आदिमा आफ्नै अनुकूलको
आफ्नै अनुकूलको
पति खोजीमा छिन्।
पत्नी खोजीमा छिन्।
तात्पर्य यस प्रकार छ। स्वयम्भुव मनुकी तन्नेरी छोरी देवहूति उत्तम चरित्रले युक्त अथवा अति योग्य थिइन्। अत उनी आफ्नो उमेर, गुण तथा चरित्रसँग मिल्दोजुल्दो पतिको खोजीमा थिइन्। मनुले आफ्नै छोरीलाई दुई महान राजा प्रियव्रत तथा उत्तानपादकी बहिनीका रूपमा चिनाउनुको मुख्य उद्देश्य मुनिलाई ती कन्या उच्च कुलबाट आएकी हुन् भन्ने कुरा आश्वस्त पार्नु थियो। उनी उहाँकी छोरी थिइन्, साथै क्षेत्रीहरूकी बहिनी पनि थिइन् जो निम्न कुलबाट आएकी थिएनन्। त्यसकारण मनुले कर्दम मुनिलाई उपयुक्त ठान्दै आफ्नी कन्या दान दिनुभयो। यहाँ के कुरा स्पष्ट हुन्छ भने उमेर तथा गुणले परिपक्व भए तापनि उनी स्वतन्त्र रूपले आफ्ना पतिको खोजी गर्न हिँडेकी थिएनन्। उनले आफ्नो चरित्र, उमेर तथा गुणसँग मिल्दोजुल्दो पतिको चाहना राखेकी थिइन् र आफ्नै छोरीप्रतिको ममताको कारण पिता स्वयंले त्यस्तो पति खोजिदिने जिम्मेवारी स्वीकार गरेका छन्। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामीति नामिने। नमस्ते सरस्वती देव्ये गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। आज एकदम राम्रो प्रकारले आफू स्वयम्भू मनुलाई मात्र उहाँले जनाउनु भएन, आफ्नो पुत्र प्रियव्रत उत्तानपाद उहाँ कुन संस्कारबाट आउनुभएको छ, कुन एउटा कुलबाट आउनुभएको छ भनिन्छ नि, एउटा संस्कार पनि जरुरी पर्दछ कि विवाह गर्नको लागि स्त्रीलाई मात्र हेरेर, पुरुषलाई मात्र हेरेर भन्दा नि उसको परिवारको संस्कार कस्तो छ। किनकि जब पुरुष र स्त्रीको मात्र जीवन चल्दैन, उनीहरू बिचबाट चाहिँ सन्तान उत्पत्ति हुन्छन्, ती सन्तानहरू त्यो संस्कारमा घुलमिल हुन सक्छन्। जस्तै अब उनीहरू आमापट्टिको संस्कार के अरे कस्तो छ, मामापट्टिको संस्कार कस्तो छ, हो त्यो पनि हेर्नु जरुरी छ। यहाँ हेर्नुहोस् त, उहाँले आफ्नो मात्र भनेनन् कि अब उहाँलाई कर्दम मुनिलाई यो पनि हुनसक्छ, शङ्का हुनसक्छ कि उनको संस्कार, उहाँले स्वयम्भू उनीहरूलाई त एक्सेप्ट गर्नुभयो, स्वीकार गर्नुभयो, तर उहाँले त्यो उहाँको शङ्का मेटाउनको लागि उहाँले प्रियव्रत उत्तानपाद आफ्ना छोराहरूको पनि उहाँले नाम लिनुहुन्छ, महान क्षेत्रीय छोराहरूको नाम लिनुहुन्छ उहाँले। र यहाँ देवहूतिको नि एकदमै गुणगान गरिएको छ कि उहाँ एकदम चरित्रले युक्त थिइन्, आफू थिइन्, त्यसकारण त्यो अनुसारको पति उहाँले चाहेकी हुन्, खोजेकी होइनन्।
यहाँ चाहनु र खोज्नुमा धेरै फरक छ। आइडियल अब श्रीमान खोज्नु, आइडियल श्रीमती खोज्नु नराम्रो कुरो होइन। चाहनु, आफ्नो आफ्नो गोल बनाउनु नराम्रो होइन, तर खोज्दै हिँड्नु चाहिँ नराम्रो हो, आफैले छान्नु चाहिँ। यहाँ देवहुतीले आफैले छान्नु भएन। अहिलेको चलन के छ भने आफै खोज्दै हिँड्ने, खोज्दै हिँड्ने, किनकि उनीहरूको लेभल पुगेको हुँदैन पुरुष खोज्नको लागि, श्रीमान खोज्नको योग्यतै पुगेको हुँदैन, किनकि उनीहरू म्याच्युरिटी पुगेको हुँदैन। यहाँ स्वयम्भू मनु एकदम परिपक्व महान हुनुहुन्थ्यो, मनु हुनुहुन्थ्यो। त्यसै कारण उहाँले आफ्नो छोरीले आफूभन्दा सिनियरहरूको कुराहरूलाई, आफूभन्दा महाजनहरूलाई उहाँले स्वीकार गर्नुभयो। जस्तो उहाँले खोजिनुहुन्छ त्यस्तै उहाँले स्वीकार गर्नको लागि यो देखिन्छ कि देवहूति एकदम महान स्त्री हुनुहुन्थ्यो, महान हुनुहुन्थ्यो। त्यसै कारण देवहूतिले को कारणले नै हामीले शास्त्रमा धेरै कुराहरू जान्न पाएका छौँ कि देवहूतिले आफ्ना पुत्र कपिलदेव भगवान स्वयं चाहिँ उहाँलाई उ गर्नको लागि आउनुभएको छ कि उहाँले धेरै प्रश्नहरू राख्नुभएको छ कि यो स्कन्धमा कि देवहूतिले धेरै कुराहरू हामीलाई दिनुभएको छ। उहाँले पहिला संसारको बारेमा प्रश्न गर्नुहुन्छ, संसार के हो, पहिले संसारको बारेमा प्रश्न, वर्ल्डको बारेमा, यो ब्रह्माण्ड के हो, संसार के हो, त्यसको बारेमा उहाँले प्रश्न गर्नुहुन्छ। कि आजको मैले टपिक राखेको छु अशुद्ध भक्तिका प्रकारहरू। अशुद्ध भक्तिका प्रकार, अशुद्ध भक्ति पनि हुन्छन्। भक्ति त अशुद्ध हुँदैन, तर भक्ति गर्ने व्यक्तिको इन्टेन्सनको कारणले उसलाई अशुद्ध भक्तिको प्रकारको रूपमा राखिएको छ। र उहाँले संसारको बारेमा प्रश्न गर्नुहुन्छ आफ्नो पुत्रसँग, कपिल भगवानसँग, कपिलदेवसँग। उहाँले संसार कस्तो छ, संसारको हालत कस्तो छ। भगवान कपिलदेवले भन्नुहुन्छ कि संसारको सम्पूर्ण दुःखहरूको बारेमा, जन्म मृत्यु जरा व्याधि विभिन्न क्लेशहरूको बारेमा, आध्यात्मिक आदि भौतिक आदि दैविक क्लेशहरूको बारेमा उहाँलाई भन्नुहुन्छ। जब हामी संसारको बारेमा पनि अध्ययन गर्छौँ, संसारको विभिन्न दुःख कष्टहरूको बारेमा अध्ययन गर्छौँ, हामीलाई संसारप्रति वैराग्य निस्किन्छ। उहाँले यो शिक्षा दिनको लागि उहाँले चाहिँ संसारको बारेमा पहिला प्रश्न गर्नुहुन्छ, त्यसपछि कालको बारेमा प्रश्न गर्नुहुन्छ। समय के हो, काल कति खतरा छ, कि कालले हर चिजलाई छोड्दैन, कि मृत्यु सर्वहरसाम उद्भवं च भविष्यताम। कालको गतिले ब्रह्माजीदेखि सम्पूर्ण लोकका वासीहरूलाई, यो भौतिक संसारका वासीहरूलाई, जीवहरूलाई चाहिँ कालले छोडेका हुँदैन। काल यति शक्तिशाली हुन्छ कि हर चिजलाई यसले नष्ट गरिदिन्छ, कोही पनि अजर अमर हुन सक्दैन जबसम्म भगवानको धाममा गइँदैन। त्यसै कारण जसरी जुनकिरी, प्रभुपादजीले तात्पर्यमा दिनुभएको छ, जसरी जुनकिरी रातमा देखिन्छ दिनमा हराउँछ, जुनकिरी देखिँदैन। त्यसरी नै हामी पनि रहिन्जेल देखिन्छौँ, जब मृत्यु हुन्छ हाम्रो समाप्त हुन्छ, हाम्रो शरीरसम्म हामी देखिँदैन, यो संसारमा रहँदैनौँ। आत्मा त कहिले मर्दैन, अझ नित्यम, कहिले मर्दैन, यो नित्य हुन्छ। तर हाम्रो जुन भौतिक संसारमा हामी रहन चाहन्छ सधैँ, तर हामी सधैँ रहन सक्दैनौँ। त्यसै कारण उहाँले कालको बारेमा प्रश्न गर्नुहुन्छ, समयको बारेमा। त्यसपछि साङ्ख्य योगको बारेमा प्रश्न गर्नुहुन्छ, के हो साङ्ख्य योग? प्रभुपादजीले तात्पर्यमा भन्नुभएको छ कि साङ्ख्य योग भनेको जरा पत्ता लगाउनु हो। कतिपयले भन्छन् साङ्ख्य योगलाई चाहिँ यो भक्तिभन्दा अलग ठान्छन्, वास्तवमा यो होइन। साङ्ख्य योग भनेकै वास्तवमा भक्ति योगको लागि एउटा सुरुवात हो। साङ्ख्य योग भनेको जस्तै यो प्रकृतिको बारेमा, हाम्रो शरीरको बारेमा, यो 24 तत्त्वको बारेमा, कसरी यो क्रिएसन भएको छ, भगवानको विराट रूपको बारेमा सांसारिक मान्छेहरूले यो साङ्ख्य योगबाट अध्ययन गरिरहेका छन्, तर तिनीहरूले जरालाई पत्ता लगाएका छन्। प्रभुपादजीले भन्नुहुन्छ साङ्ख्य योगको लक्षण भनेको रुटलाई पत्ता लगाउनु हो भने भक्ति योगको लक्ष्य भनेको त्यो रुटमा, जरामा पानी हाल्नु हो, श्रवणम कीर्तनम विष्णु स्मरण नवधा भक्तिको माध्यमबाट। त्यसकारण साङ्ख्य योग र उसलाई भिन्नता ठान्नु हुँदैन, एकै चिजको चाहिँ साधन हुन् उनीहरू भनेर प्रभुपादजीले भन्नुभएको छ। साङ्ख्य योगको बारेमा उहाँले वर्णन हुन्छ। त्यसपछि भक्ति योगको बारेमा, भक्ति योगमा नि धेरै प्रकारहरू छन्। उहाँले प्रभुपादजीले तात्पर्यमा 3.22.9 भन्नुभएको, 3.22.10 3.29.10 उहाँले प्रभुपादजीले तात्पर्यमै भन्नुभएको छ कि हाम्रा आचार्यहरूले, रूप गोस्वामीहरूले कि 81 प्रकारका भक्तिहरू, 81 टाइप्स अफ अशुद्ध भक्तिहरू अशुद्ध भक्तिहरू 81 प्रकारका हुन्छन् भनेर प्रभुपादजीले मैले यसो पढ्दाखेरि त तात्पर्यमा देख्नुभएको छ, जुन चाहिँ नारदीय पुराणको 1:15-38 देखि 50 यो अशुद्ध भक्तिको बारेमा वर्णन गरिरहेको रहेछ। अशुद्ध भक्ति कति प्रकारका हुन्छन्, त्यसपछि शुद्ध भक्तिको बारेमा प्रश्न गर्नुहुन्छ। यसरी देवहूतिले वास्तवमा यो स्कन्धमा देवहूतिले धेरै राम्रो कुराहरू भक्तिको, अशुद्ध भक्ति कस्तो हुन्छ, शुद्ध भक्ति कस्तो हुन्छ, सांख्य योगको बारेमा सम्पूर्ण कुराहरू दिनुभएको छ, एकदम महत्त्वपूर्ण छ। र भक्तिका प्रकारहरूलाई चाहिँ नवधा भक्तिमा 9वटा प्रकारहरू छन्, जस्तै श्रवणम, कीर्तनम, विष्णु स्मरणम। यो नवधा भक्तिमा 9वटा प्रकार छन्, जसलाई चाहिँ गुणले असर गर्दो रहेछ, सत्वगुण, रजोगुण र तमगुणले। सत्वगुण, रजोगुण, तमगुण। जस्तो सत्वगुणी श्रवण पनि हुन्छ, सत्वगुणी रजोगुणी श्रवण पनि हुन्छ र तमगुणी श्रवण पनि हुँदो रहेछ। तमगुणी श्रवण जस्तै तमगुणी फेरि श्रवण कीर्तन पनि हुँदो रहेछ, रजोगुणी कीर्तन पनि हुँदो रहेछ र श्रवण कीर्तन विष्णु स्मरण पनि यस्तै। यो नवधा भक्तिमा चाहिँ प्रत्येक गुणहरू अनुसारको नवधा भक्ति हुँदो रहेछ। यसरी चाहिँ तमगुणी हियरिङ भनेको श्रवण कस्तो हुँदो रहेछ भन्दा चाहिँ तमगुणी श्रवणमा चाहिँ भागवतम सुन्दाखेरि निन्द्रा लाग्ने हुँदो रहेछ। यो तमगुणी श्रवण, यो तमगुणी श्रवण गर्ने व्यक्तिले चाहिँ केही पनि छिराउँदैन रे। तैपनि प्रभुपादजीको पालामा पनि प्रभुपादजीले जब भागवतम कथा दिनुहुन्थ्यो, क्लास दिनुहुन्थ्यो, त्यस समयमा उहाँका शिष्यहरू निदाउनुहुन्थ्यो। एकजना व्यक्ति अतिथि आएका थिए, उहाँले प्रश्न गर्नुहुन्थ्यो, स्वामीजी हजुरका शिष्यहरू सबै निदाइरहेका छन्, उनीहरूले के गरिरहेका छन्, म त निदाएको छैन, उहाँले प्रश्न गर्नुहुन्थ्यो। अनि फेरि उहाँले होइन होइन, उनीहरूले अलिअलि सुनिरहेका छन्, आधी आधी बिचमा सुनेछन् भनेर उहाँले आफ्ना शिष्यहरूलाई उ गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। त्यसपछि फेरि उसले क्रिटिसाइज गर्नु खोज्छ, होइन होइन 100% सबै सुतिरहेका छन्। अनि प्रभुपादजीले उत्तर दिनुहुन्छ, मेरा शिष्य 100% सुतेर पनि 16 माला जप्छन्, म प्रति शरणागत छन्, तिमीले के गरिरहेका छौ 100% सुनेर पनि? उहाँले भन्नुहुन्छ। होइन, वास्तवमा प्रभुपादजीले एउटा यो लीलाबाट हामी बुझ्न सक्छौँ कि सुत्नु त हुँदैन, तर तमगुणी श्रवणमा चाहिँ निन्द्रा लाग्छ अरे। अरू रजोगुणी श्रवण कस्तो हुन्छ भन्दाखेरि श्रद्धेय राधेश्याम प्रभुले भन्नुहुन्थ्यो, रजोगुणी श्रवणमा चाहिँ इन्फर्मेसन कलेक्सन गर्ने मन लाग्छ अरे। कसैसँग सुन्दाखेरि त्यो इन्फर्मेसन के नयाँ नयाँ कुराहरू उ गर्ने इन्फर्मेसन र रजोगुणीले त्यो चाहिँ किन भन्दा त्यो इन्फर्मेसन मात्र, त्यसलाई प्र्याक्टिकल एप्लिकेसन गर्नै मन लाग्दैन। रजोगुणी श्रवणमा इन्फर्मेसन लिने र एउटा अनि फेरि अरूलाई भन्ने, इन्फर्मेसन लिने अरूलाई भन्ने, त्यसलाई हृदयमा प्रेमपूर्वक स्वीकार गरेर त्यसलाई व्यवहारमा लाने मन लाग्दैन। यस्तो श्रवणलाई रजोगुणी श्रवण भनिन्छ। र सतोगुणी श्रवण भनेको एकदमै शुद्ध भावले भक्तिको हिसाबले सुनिन्छ कि मैले जीवनमा यो सुनेर आफ्नो जीवनमा नयाँ क्यारेक्टर डेभलप गर्नुपर्छ, आफूलाई सुधार्नुपर्छ, यो सुधार केन्द्र हो, आफू इम्प्रुभ हुनुपर्छ भनेर उनीहरूले श्रवण गरेका हुन्छन्। यसरी नै तमोगुणी कीर्तन पनि हुन्छ, रजोगुणी कीर्तन पनि हुन्छ, सतोगुणी कीर्तन पनि हुन्छ। यसरी चाहिँ अनि अर्को पटक के छ भने फेरि सुन्ने प्रकारहरू पनि छन्। सुन्ने कति धेरै प्रकारका छन्। चरा, हाम्रो शास्त्रले चाहिँ चरा र जनावरसँग पनि एउटा एनोलोजी दिएको छ। जस्तै चराहरू छन्, चातक चरा भनिन्छ, जसले चाहिँ परेको पानी मात्र खाने गर्दछ, कुनै पनि ठाउँमा गएर पानी खाँदैन। यस्तो श्रवण गर्नुपर्छ। राम्रो श्रवण कसरी गर्ने? चातक चरा भन्ने हुन्छ, जुन चराले चाहिँ आकाशमा चाहिँ परेको वर्षालाई मात्र उसले मुख आ गरेर उसले खाने गर्दछ। भनेको यसबाट कस्तो सुन्नु पर्दछ भने हामीले कृष्ण कथा, भगवानको कथा, भागवतम बाहेक अरू सुन्नु हुँदैन भनेर शुद्ध सुन्ने कसरी, राम्रोसँग सुन्ने कसरी भनेर चाहिँ उहाँले दिनुभएको छ। अर्को प्यारो जुन सुगा भनिन्छ, सुगाले एकदमै एजिटी सुन्छ, उसले स्पेकुलेसन गर्दैन धेरै, जस्ताको तस्तै उसले रिपिट गरे जस्तै हामीले प्रभुपादजीले पनि भागवत गीता एजिटिज दिनुभएको छ, भागवतम एजिटिज दिनुभएको छ। त्यसरी नै हामीले श्रवण गर्नुपर्छ। एउटा चराको, चातक चरा, सुगाको उदाहरण छ। अर्को स्वान भनेको जस्तै हाम्रो स्वान भनेको हाँस, हंस, हंसले पानीमा दुध र पानी छुट्याइदिन्छ, दुध दुध एक्सेप्ट गर्छ, पानीलाई छुट्याइदिन्छ, जस्तो सुकै उसले राम्रो कुराहरू लिन्छ। भागवतमको राम्रा राम्रा लेसनहरू, राम्रा राम्रा कुराहरू नेगेटिभ वेमा उसले सुन्दैन, हैन। जस्तो व्यक्तिबाट भयो भने भागवतम सुने पनि उसले लिइहाल्छ, उसले दुध दुध छुट्याइहाल्छ। सारग्राही, सारलाई उसले लिन्छ।
यसको सार के हो भनेर। त्यसपछि अनि माछाकोसँग तुलना गरिएको छ कि माछाले यस्तो राम्रोसँग आफ्नो बच्चाहरूलाई आँखाले हेरेर उसले यति फोकस हुन्छ कि उसले त्यो सागरमा अमृत फालिदियो, कुनै चिज फालिदियो भने त्यसलाई ट्याप्प लिन्छ अरे, त्यत्रोमा ठ्याक्कै पत्ता लगाउँछ, यति फोकस हुन्छ माछाको। त्यसकारण माछा पनि एउटा माछाको जस्तो, जसरी माछाको व्यवहार हुन्छ त्यसरी नै हामीले श्रवण गर्नुपर्छ। अर्को नराम्रो श्रवणहरू कस्तो हुन्छ भन्दा नराम्रो श्रवण चाहिँ फक्स फ्याउरोसँग तुलना गरिएको छ। फ्याउरो भनेको कस्तो हुन्छ भने जङ्गलमा फ्याउरोले कराएपछि सबै जनावरहरू खरायोहरू सातो जान्छ अरे। यो यस्तो यस्तो श्रोताहरू कस्ता हुन्छन् भने उनीहरूले प्रश्न यस्तो गर्छन् कि सबैको मन विचलित बनाइदिन्छन्, नराम्रो क्वेसनहरू गर्छन् नि, एक्कासी अब सुन्छन् सुन्छन् नराम्रो एउटा कुराहरू यसलाई नेगेटिभ वेमा कुराहरू गर्छन्, यसलाई चाहिँ फ्याउरो जस्तो सुनाइ भनिन्छ। यो फ्याउरो जस्तो सुनाइ। अर्को बुल भनेको छ साँडे, यो पनि राम्रो होइन। साँडे जस्तो सुनाइ भनेको कस्तो भने साँडेले कुनै पनि डिस्क्रिमिनेसन गर्दैन, उसले केही गर्दैन, जस्तो छ घाँस पनि खान्छ, झार पनि खान्छ, कुइया पनि खान्छ, जे पनि खान्छ कि हर चिजहरू साँडेले खा जस्तै हामीले पनि त्यसलाई सारको रूपमा के भन्न खोजिएको, इन्टेलिजेन्ट अलिकति लगाएर के भन्न खोजेको भाव अनुसार सुन्नु पर्दो रहेछ। एउटा साँडेको उदाहरण दिनुभएको छ। यसरी विभिन्न प्रकारका श्रोताहरू हुन्छन्। एउटा बुरुन्डी चरा भने हिमालमा बस्छ अरे उसले। बुरुन्डी चरा कस्तो हुन्छ भने उसले चाहिँ जहिले पनि खालि कराउने मात्र काम गर्छ अरे बुरुन्डी चरा। त्यो चराले चाहिँ के गर्छ भने खालि कराउने कराउने बोल्ने मात्र काम गर्छ। त्यस्तो श्रोताहरू हुन्छन् जसले सुन्छन् फेरि बोल्छन् मात्र, व्यवहारमा लाँदैनन्। हिमालयमा बस्ने चरा हो, त्यस्तो पनि सुन्नु हुँदैन, त्यस्तो प्रकारको श्रोता पनि हुनु हुँदैन भनिएको छ। हामी चाहिँ हम्स जस्तो, सुगा जस्तो हुनुपर्छ, चातक चरा जस्तो हुनुपर्दछ र माछा जस्तो सुन्नुपर्दछ। र अन्य जुन उदाहरण दिएको छ यो जस्तो सुन्नु हुँदैन। यो भनेको नि रजोगुणी तामसिक श्रवणमा पर्दछ भनिएको छ। त्यसकारण यो नवधा भक्तिमा यो गुणले धेरै असर गर्दो रहेछ। त्यसकारण हामी शुद्ध सत्वगुणी हुने प्रयास गर्नको लागि सत्वगुणीको अवस्थामा त आउनै परिरहेछ, कि त्यो नआए त शुद्ध सत्वगुणमा नगए त शुद्ध भक्ति नहुने रहेछ। अनि सत्वगुणमा त स्टेजमा त आउनै पर्यो नि। त्यसै कारण हामी चाहिँ यो प्रयास राख्नुपर्दछ कि नाम बिना यो यदि शुद्ध नाम जपिएन भने बेकार छ, आउँदै आउँदैन। हामी जति हामी शास्त्र अध्ययन गरे पनि जब शुद्ध नाममा, किनकि अन्तिम 12, 13, 23 भागवतमा भनेको छ नाम सङ्कीर्तन यस्य, सबै कुराको सार भागवतमको सार नाममा गएर टुङ्गिएको छ नि। हरिनाम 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 केवलम, तीनचोटि केवल भने हरिनाम हरिनाम हरिनाम, यो मात्र केवल भनेपछि जबसम्म नाम जपिँदैन शुद्ध नाम, हामी शुद्ध सत्वगुणमा आउन सक्दैनौँ। जब शुद्ध सत्वगुणमा आउन सक्दैनौँ भने कसरी शुद्ध भक्ति हुन्छ? हामीलाई लाने लिफ्ट त नाम हो नि। त्यसै कारण श्रवण गर्दा हामीले पहिला सुरुमा शुद्ध नाम श्रवण गऱ्यौँ भने शुद्ध हर चिज शुद्ध गर्न सक्छौँ। अरू भागवतम पनि शुद्ध सुन्न सक्छौँ, भक्तहरूको आदेशलाई पनि शुद्ध रूपमा ग्रहण गर्न सक्छौँ। यसरी हुन्छ। अर्को फेरि के नारदी पुराण अर्थात् प्रपादित जुन 81 प्रकारका अशुद्ध भक्तिहरूमा जसमा चाहिँ तामसिक भक्तिको लेभल छुट्याइएको छ, एउटा कनिष्ठ, मध्यम र उत्तम। कनिष्ठ, मध्यम र उत्तम पनि हुँदो रहेछ। कनिष्ठ तामसिक, मध्यम तामसिक र उत्तम तामसिक। तामसिक तमगुणको नि तिनवटा हुँदो रहेछ, कनिष्ठ, मध्यम, उत्तम रजोगुणको नि तिनवटा र सत्वगुणको नि तिनवटा, 3 3 3 9वटा। 9वटा यो र नवधा भक्ति 9 गर्दा 81 प्रकारको अशुद्ध भक्ति। यो गुणको प्रकार, गुणमा आधार बनेर यदि हामी यो गुणको प्रभावले भक्ति गर्छौँ भने यसलाई नै अशुद्ध भक्तिको रूपमा लिएको रहेछ। अब तमगुणीको लोअर स्टेज, तमगुणमा छ तर लोअर स्टेजमा भक्ति भनेको कस्तो हुँदो रहेछ भन्दा यो भक्ति चाहिँ मान्छेलाई विनाश गर्नको लागि, भक्तलाई मार्नको लागि, दुःख दिनको लागि गरिरहेछ कि। जस्तै राधेश्याम बज्यूले एउटा उदाहरण दिनुभएको थियो कि उहाँले नै भक्ति पुरुषोत्तम महाराज, होलिनेस भक्ति पुरुषोत्तम महाराजसँग सुन्नुभएको रहेछ एउटा कथा, जसमा चाहिँ दुईटा राक्षस रहेछ। उहाँले राक्षसको नाम चाहिँ भन्नु भएन, दुईटा राक्षस रहेछ। उसले चाहिँ भगवान नारायणको एकदमै तपस्याबाट शक्ति प्राप्त गरेछ, ऊ अजर अमर एकदम कसैले मार्न नसक्ने बन्ने प्रयास गरेछ, शक्तिशाली बनेछ।
त्यसपछि देवताहरूलाई सताउन थाले, भयङ्कर ब्रह्मादेखि सब एकदमै उहाँले दुःख दिन थालेछ। अन्तिममा सबै देवताहरू भगवान कहाँ जानुहुन्छ, क्षीरसागरमा जानुहुन्छ, प्रार्थना गर्नुहुन्छ, यो असुरले साह्रै सताइरहेको छ, यसले हजुरबाटै शक्ति लियो र हजुरलाई नै अब हामीलाई सताइरहेको छ, यसलाई के गर्ने, हजुरले उ गर्नु पर्यो भने त ए मेरो हो, मैले दिएँ, म मार्न सक्दिनँ भन्नुहुन्छ होइन। भगवान्ले त्यसो भनिसकेपछि उहाँ अब लक्ष्मी कहाँ जानुहुन्छ भन्दा लक्ष्मीले स्वयं भगवान्को सुदर्शन चक्रले त्यो दुईटा असुरको वध गर्नु भएछ भनेर श्रद्धेय राधेश्याम प्रभुजीले लेक्चरमा मैले सुन्दा भने सुनेको थिएँ कि, तर असुरको नाम कुन के चाहिँ हो मलाई थाहा भएन, उहाँले पनि त्यहाँ जनाउनु भएन कि मेन कुरो के छ भने तामसिक भक्तिमा, तमगुणको लोवर स्टेजको भक्तिमा चाहिँ अरूलाई सताउनको लागि शक्ति, भगवानबाट शक्ति लिने तर अरूलाई सताउनको लागि, अरूलाई मार्नको लागि, अरूलाई दुःख दिनको लागि, यो पनि आसुरिक प्रवृत्ति लिएर, तामसिक प्रवृत्ति लिएर नि भक्तै हो, भक्ति नै हो, तर तमगुणको लोवर स्टेज, कनिष्ठ, तमगुणको कनिष्ठ लेभलको भक्तमा त्यो जनाउँदो रहेछ, त्यो पनि अशुद्ध भक्ति नै पर्छ। अब तमगुणकै फेरि मध्यम अधिकारी, तमगुणको मध्यम लेभलको चाहिँ कस्तो हुँदो रहेछ भने यिनीहरू चाहिँ व्यापारिक प्रकारका हुँदो रहेछ भक्तिमा। भगवानको भक्ति त गर्ने, तर भगवानसँग चाहिँ डिलिङ गर्ने, भगवान मलाई यो दिनु, भौतिक डिलिङ गर्ने। भौतिक डिलिङ भनेको चाहिँ पैसाको लागि, पदको लागि उनीहरूले चाहिँ त्यो भगवानको भक्ति गरिरहेका हुन्छन्। जसमा चाहिँ उदाहरण छ, जसरी भक्तले चाहिँ भगवानसँग केही माग्दैन रे, जस्तै नाभि र तपाईँको मेरुदेवी जो हुनुहुन्थ्यो, राजा हुनुहुन्थ्यो, महाराजा हुनुहुन्थ्यो उहाँले जब उ गर्नुभयो कि यज्ञहरू गर्नुभयो, त्यसपछि भगवान स्वयं प्रकट हुनुहुन्छ ब्राह्मण। अनि उहाँलाई ब्राह्मणहरूले भन्नुहुन्छ कि अब भगवान प्रकट भएपछि त राजाले माग्नुपर्ने हो नि, प्रार्थना गर्नुपर्ने हो, माग्नुपर्ने हो, के चाहिएको हो, किनकि उहाँको पुत्र थिएन, उहाँले पुत्र चाहनुहुन्थ्यो। उहाँले भन्नुहुन्छ ब्राह्मणलाई दिनुहुन्छ, ब्राह्मणले, किनकि उहाँ हिचकिचाउनुहुन्छ भगवानसँग माग्नको लागि। त्यसपछि ब्राह्मणहरूले धेरै प्रार्थना गर्नुहुन्छ र ब्राह्मणहरूले भगवानलाई प्रार्थना गरेर कि उहाँको नाभि राजाको बारेमा भनिदिनुहुन्छ, उहाँको इच्छा पुत्र प्राप्त गर्नेछ। त्यसैले ऋषभदेव स्वयं भगवान उहाँको छोराको रूपमा आउनुहुन्छ, किनकि भक्तले, शुद्ध भक्तले केही चाहँदैन, उसले भगवान बाहेक, सुतापा र पृश्निले भगवान बाहेक केही चाहनु भएन। के चाहियो अरू केही वरदान? होइन होइन, हजुर चाहियो, स्वयं हजुर चाहियो, यो चाहिँ हुँदो रहेछ। तर तामसिक राजसिकमा चाहिँ के हुन्छ भने पद प्रतिष्ठा, यसमा चाहिँ शक्ति, एउटा डिलिङ हुँदो रहेछ। यसमा चाहिँ अब पुरुरवाले नै यज्ञ, भगवानको यज्ञ गर्नुभएको थियो, तर उहाँले भगवान प्रकट हुने उहाँले के माग्नुभयो, उहाँले उर्वशी इन्द्रिय भोग गर्नको लागि, इन्द्रिय भोग गर्नको लागि पनि भक्ति गरिन्छ भने यसलाई तामसिकको लो मिडियम लेभल अर्थात् मध्यम लेभलमा परिन्छ भने उच्च लेभलको भक्तिमा चाहिँ, उच्च लेभलको तमगुणको उच्च लेभलको भक्तिमा जसमा चाहिँ इम्प्रेसन गर्नको लागि भक्ति गरिन्छ अरे। भक्तिको शक्तिले अरूलाई इम्प्रेस पार्नको लागि, भगवानलाई होइन, भगवान बाहेक अरूलाई इम्प्रेस पार्नको लागि बिस्तारै बिस्तारै यो तमगुणबाट रजोगुणमा जाँदो रहेछ। अब इम्प्रेस भएपछि अब रजोगुणको नि फेरि तिनवटा लेयर हुन्छ, लोवर स्टेज, मिडियम स्टेज र हायर स्टेज। यसरी तिन तिन गरेर 81 प्रकारका भक्तिहरू रजोगुणमा नि यस्तै हुन्छ कि रजोगुणी भक्तिहरू, रजोगुणको भक्तिहरूमा चाहिँ के हुन्छ भने रजोगुणको भक्तिमा नि पनि त्यही मान सम्मानको कुराहरू हुन्छ। यसमा चाहिँ मिश्रण भक्तिहरू पर्छन् अनि ड्युटीको रूपमा भक्तिहरू गर्ने, ड्युटीको कर्तव्यको रूपमा, प्रेमको रूपमा, यसमा प्रेम हुँदैन, रजोगुणमा प्रेम हुँदैन, ड्युटी एउटा कर्तव्यको रूपमा के उसले कसैले सेवा गर्यो भने कर्तव्यको रूपमा गर्ने हो मलाई। अनि उनीहरूलाई विभिन्न मोक्षको चाहना हुन्छ अरे, मुक्तिको चाहनाहरू हुन्छ अरे, सायुज्य मुक्ति होइन, इन्द्रिय भोग स्वर्ग जाने चाहनाहरू हुन्छ अरे। यसरी रजोगुणहरूमा यसरी कर्म मिश्रण भक्ति, ज्ञान मिश्रण भक्ति र योग मिश्रण भक्ति, यो मिश्रण भक्तिहरू चाहिँ यसमा चाहिँ रजोगुणमा चाहिँ पर्दो रहेछ। जसमा चाहिँ कर्म मिश्रण भक्तिमा चाहिँ इन्द्रजीको उदाहरण दिनुहुन्छ। इन्द्र पनि भक्तै हुन्, तर उनी सधैँ चाहन्थे भगवानको शक्ति चाहनुहुन्थ्यो, भगवानको पोस्ट चाहनुहुन्थ्यो। त्यसै कारण उहाँले चाहिँ कति दुःख दिनुभएको छ, कतिजनालाई दुःख दिनुभएको छ इन्द्रजीले, अनि आफ्नो लागि।
जब शुक्राचार्यले जब यज्ञ गर्नुभएको थियो, उहाँले त्यो समयमा भगवान्लाई मन परेको थिएन कि शुक्राचार्यलाई जब स्वयं भगवान शिवजीले चाहिँ आदेश दिनुभएको थियो, तिमीले यो तपस्या गर, तिमीले चाहिँ यो सञ्जीवनी मन्त्र पाउनेछौ भनेर उहाँलाई दिनुभएको थियो। तर उहाँले इन्द्रले उहाँलाई सताउनको लागि आफ्नो छोरी स्वयं पठाउनु भएको थियो कि यो शुक्राचार्यको चाहिँ तपस्यालाई भङ्ग गर भनेर उहाँले दुःख दिनुभएको थियो, भगवान्लाई मन परेको थिएन। त्यसै कारण उहाँले अन्तिममा हेर्नुहोस् त, शुक्राचार्यले कति दानवहरूलाई कति चाहिँ शक्ति प्राप्त हुन्छ। अन्तिममा त भगवान्लाई मन पर्दैन, अन्तिममा तपाईँको समुद्र मन्थनको माध्यमबाट सबै भगवान्ले फेरि जिरो बनाइदिनुहुन्छ। तैपनि कि उहाँलाई चाहिँ आफ्नो पद गुम्ला कि भन्ने चिन्ता हुन्छ, यसलाई कर्म मिश्रण भक्ति हुन्छ। ज्ञान मिश्रण भक्तिमा चाहिँ ज्ञानको बाहुल्यता हुन्छ बेसी, भक्ति कम ज्ञान बेसी भएपछि यिनीहरू पनि वास्तवमा मोक्ष मुक्तिमा चाहिँ एउटा चाहिँ ब्रह्मज्योतिमा ब्रह्मलोकमा जाने चान्स धेरै हुन्छ, किनकि यिनीहरूले चाहिँ अब ज्ञानलाई बेसी फोकस गरिरहेका हुन्छन् भक्तिलाई भन्दा नि। तर सत अनि योग मिश्रण, कर्म मिश्रण, ज्ञान मिश्रण, योग मिश्रणमा चाहिँ सेन्स कन्ट्रोल अत्यधिक, भक्तिभन्दा पनि के को लागि गरेको असाध्य थाहा हुँदैन कि मैले यो सेन्स कन्ट्रोल के को लागि गरेको छु, मैले ब्रह्मचारी व्रत के को लागि पालन गरेको छु, मैले सेवा के को लागि गरेको छु, साथै भगवान कृष्णको लागि हुँदैन, उहाँले चाहिँ सिद्धिको लागि हुन्छ। हो, यसलाई चाहिँ योग मिश्रित भने चाहिँ ज्ञान यो मिश्रण हुन्छ। भक्ति कहिले अशुद्ध हुँदैन, तर भक्ति जसले लिएको छ, जसरी उदाहरण दिनुभएको थियो कि जसरी सुन भनेको एउटा गरिब मान्छेले, फोहोरी मान्छेले सुन लिँदा नि सुनै हो, धनी मान्छेले सुन लिँदा नि सुनै हो, तर फरक उसको इन्टेन्सनमा पर्छ। भक्ति भनेको जसले लिँदा नि शुद्धै हुन्छ, तर ड्राइभ गर्ने हुन्छ नि। जस्तै कुनै पनि सामान साइकलमा लिएर जानु पनि सामान त्यो सामानै हो, प्लेनमा लिएर हिँड्नु पनि त्यो सामानै हो, तर प्लेनमा के हुन्छ भने अर्कै गति हुन्छ। साइकलमा लिएर काठमाडौँ कुनै सामान पुर्याउनु भयो भने 10 दिन लाग्छ, र प्लेनमा जानुभयो चाँडो। यसरी नै मिश्रण, भक्तिको मिश्रणले चाहिँ हाम्रो चेतनाको मिश्रणले, हाम्रो इन्टेन्सनले चाहिँ भक्तिलाई एकदमै स्लो गर्ने हो कि फास्ट गर्ने हो, शुद्ध गर्ने कि अशुद्ध गर्ने भन्ने कुरा चाहिँ यसमा चाहिँ एकदमै भर पर्दो रहेछ। अनि धेरै उदाहरणहरू दिनुभएको, जसरी इन्द्रजीले चाहिँ विरोचनलाई चाहिँ मारिदिनु भयो त्यत्तिकै, जुन प्रहलाद महाराजको चाहिँ छोरा हुनुहुन्थ्यो, बलि महाराजको बुबा हुनुहुन्थ्यो, उहाँले चाहिँ इन्द्रजीले हेर्नुहोस् त्यो पदको लागि होइन, उहाँलाई डर थियो कि मेरो पद गुम्ला भन्ने। भगवान्लाई उहाँले कहिले भगवान्को आश्रयमा छोड्नु भएन, भगवान्लाई त दुःख परेको बेलामा जानुहुन्थ्यो, अन्तिममा फेरि आफूले एक्सन गर्नुहुन्थ्यो होइन। त्यसै कारण कति यस्ता कर्म मिश्रण, ज्ञान मिश्रण र योग मिश्रण भक्तिभन्दा टाढा हामी रहनुपर्छ। र त्यसपछि देवहूतिले चाहिँ प्रश्न गर्नुहुन्छ, अन्तिममा चाहिँ शुद्ध भक्तिको बारेमा प्रश्न गर्नुहुन्छ, शुद्ध भक्ति कस्तो हुन्छ भनेर उहाँले प्रश्न गर्नुहुन्छ। जसमा चाहिँ शुद्ध भक्तिमा जस्तै 3, 29, 11, 12 मा एउटा श्लोका छ, जसमा मद्गुणः श्रुति मात्रेण मयि शर्म गुहाशये मनोगतेर अविच्छिन्ना यथा गंगाम्भसो बुधो भनिएको छ कि मद्गुण श्रुति मात्रेण, मेरो गुण लीला नामहरूको श्रवण गर्नुपर्दछ। शुद्ध भक्तिको लागि श्रवण गर्नुपर्दछ, मेरै गुण लीलाहरूको श्रवण गर्नुपर्दछ। मनोगति, मनको गति यति तीव्र हुनुपर्दछ कि अविच्छिन्न यथा गंगाम्भसो, गंगाको जल जसरी तीव्र हुन्छ नि समुद्रमा जानको लागि अविच्छिन्न हुन्छ अरे, यति तीव्र गतिमा हुन्छ कि कुनै अटुट रूपमा उनीहरू चाहिँ अविच्छिन्न जसरी गङ्गा समुद्रमा तीव्र वेगले जान्छन्, उनीहरूले त्यो गङ्गाजीले चाहिँ बाहिर के आयो, पहाड आयो, यो आयो, सबै ढुङ्गाहरूलाई नागेर पल्टाएर जति पनि अब्स्ट्याकलहरूलाई पल्टाएर केही नै वास्ता नगरी दायाँ बायाँ जाने होइन समुद्र बाहेक। यसरी जब गङ्गाजी यसरी जानुहुन्छ, तीव्रेण भक्ति योगेन भनिन्छ नि। अस्ति श्रद्धेय प्रभुजीले, अम्बुजा कृष्ण प्रभुजीले उदाहरण दिनुभएको थियो इगरनेसमा उदाहरण दिनुभएको थियो, तिनवटा उदाहरण दिनुभएको थियो, जसमा चाहिँ गाईको बाछा, गाईको बाछाले कति जब बाँधिएको हुन्छ दुध खानको लागि कति इगर, उसको चाहिँ उत्सुकता हुन्छ। अर्को चराको बच्चा, जस्तै गुडमा बसेको चराको बच्चा आ आ आ गरेर बसेको हुन्छ होइन, केही हेर्दैन, आ आ गरेर बसेको हुन्छ। त्यसपछि टाढा रहेको श्रीमती, कसैको अब श्रीमानको श्रीमती टाढा बसेको छ भने, श्रीमान आइरहनु भएको छ भने कति उहाँलाई वेटिङ गरेर बसेका हुन्छन्, यो इगरनेस। त्यसरी नै यहाँ गङ्गाजीसँग पनि एनोलोजीसँग तुलना गरिएको छ कि जसरी गङ्गाजी तीव्र रूपमा समुद्रतर्फ लम्किरहेका छन्, हामी पनि भगवानसँग लम्कि। गङ्गाजी यति पवित्र हुनुहुन्छ कि इन्भाइरोमेन्टल इन्जिनियरिङ रिसर्च इन्स्टिच्युटले 2024 19 जुनमा के कुरा निश्चित गरेको छ भने natural anti microbial properties reducing harmful micro जुन ब्याक्टेरियाहरू हुन्छ कहिले पनि तपाईँको उसमा पर्दैन अरे गङ्गाजलमा। अनि रकेटमा कोही जानु छ, अब कुनै यात्राहरू गर्छन् मान्छेहरू, रकेटमा जाँदा पनि गङ्गाजलै लिएर जान्छन्, किनकि धेरै समय लाग्छ, अरू पानीहरू बिग्रिन्छ भनेर गङ्गाजलै खानु पऱ्यो उनीहरूलाई, किनकि त्यसमा कुनै पनि रोग लाग्दैन, त्यो गङ्गाजलको ब्याक्टेरियाहरू हुँदैन भनेर प्रुफ पनि भइसकेको छ। त्यसै कारण गङ्गाजल यति पवित्र हुनुहुन्छ, जसरी शुद्ध गङ्गाजललाई कुनै चाहिँ पनि ब्याक्टेरियाले, कुनै पनि अशुद्धताले गङ्गाजललाई प्रभाव गर्दैन, त्यसरी नै यो शुद्ध भक्ति जो शुद्ध सत्वगुण भनिएको छ, अर्को श्लोकमा भनिएको छ कि लक्षणम भक्ति योगस्य निर्गुणस्य। अब यो गुण भन्दा सत्वगुण, रजोगुण र तमोगुण भन्दा निर्गुणस्य, निर्गुण भनेको चाहिँ अब कतिपयले यो निर्गुणलाई चाहिँ भगवानको आकारै छैन भनेर नै मायावादीले भन्छन्, तर निर्गुण भनेको चाहिँ यो सत्वगुण, रजोगुण, तमोगुण, किनकि योभन्दा अगाडि देवहूतिले गुणको बारेमा कुरा गर्नुभएको, सत्वगुण, रजोगुण, तमोगुणबाट प्रभावित भक्तिको बारेमा कुरा गरिरहेको छ। यो निर्गुणस्य भगवानको गुण छैन, आकार छैन भनेको होइन। भगवानको भक्ति गर्नको लागि, शुद्ध भक्ति गर्नको लागि लक्षणम भक्ति योगस्य, भक्तिको लक्षण भनेको निर्गुणस्य भनेको यो गुणभन्दा माथि शुद्ध सत्वगुणमा रहेर मात्र शुद्ध भक्ति हुन्छ, जुन चाहिँ अहितुक्यम, अहितुकी हुनु पर्यो, कुनै हेतु हुँदैन, कुनै भौतिक इच्छा हुँदैन। अहितुकम बहिता या भक्ति पुरुषोत्तमे, भक्ति पुरुषोत्तम भगवान, पुरुषमा उत्तम भगवान कृष्णकै भक्ति गर्नुपर्छ। शुद्ध भक्ति हुनको लागि भगवान कृष्णकै भक्ति गर्नुपर्छ भनेर बुझ्न सकिन्छ। अन्य अभिलाषिता शून्य, ज्ञान कर्मादि अनावृतम, ज्ञान कर्म र योगको लाई हटाउनुपर्छ। अनावृतम भनेको ज्ञान मिश्रणलाई, कर्म मिश्रणलाई, योग मिश्रणलाई, ज्ञान कर्म आदि अनादि, आदि भनेको चाहिँ अन्य, जसमा चाहिँ योग पर्छ, सांख्य योगहरू, अन्य योगहरू, सिद्धिहरू प्राप्ति गर्नको लागि, यो पाँच प्रकारका मुक्ति प्राप्ति गर्नको लागि त्यसलाई अनावृतम हटायो भने मात्र अनुकूल्यस्य कृष्णस्य भक्ति उत्तम, अनि मात्र शुद्ध भक्ति हुन्छ भनेर भनिएको छ। वृत्तासुरले नि प्रार्थना गर्नुभएको छ, ननाकपृष्ठम न च पारमेष्टम, ननाकपृष्ठम, मलाई स्वर्गलोकको इच्छा पनि छैन, ध्रुवलोकको इच्छा पनि छैन, न च पारमेष्टम, ब्रह्मलोकको इच्छा पनि छैन, न सार्वभौम, कुनै भौतिक संसारमा कुनै भौतिक संसारको राज्यको इच्छा पनि छैन, न सार्वभौम र साधिपत्यम, रसलोक पाताल लोकको कुनै लोकमा गएर म बस्ने इच्छा पनि छैन। के उहाँले भन्नुभएको छ कि ननाकपिष्टम न च पारमेष्टम न सार्वभौम र साधिपत्य न योग सिद्धि, योग सिद्धि प्राप्ति गर्ने पनि इच्छा छैन कि। अनि उहाँले न योग सिद्धिर अपूर्ण भावमा पुनर्जस्तम विहाय कान्छे भनिएको छ, जसमा चाहिँ उहाँलाई चाहिँ कुनै पनि इच्छा छैन कि उहाँलाई यो कुनै पनि लोकको सिद्धिको कुनै पनि छैन, उहाँलाई चाहिँ स्वयं भगवानको चरण कमलको आश्रयमा बस्ने इच्छा छ भनेर वृत्तासुरले प्रार्थना गर्नुभएको छ। शुद्ध भक्ति हुनलाई अहैतुकम, अहैतुकी हुनु पर्यो र गुणभन्दा माथि हुनु पर्यो भक्ति। श्रीमद् भागवतम की ग्रन्थराज श्रीमद् भागवतम की जय, श्रील प्रभुपाद की जय। केही प्रश्न जिज्ञासा छ भने एउटा गर्न सकिन्छ। हरे कृष्ण।
नावैव कलौ नास्तैव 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 गतिरन्यथा।
केवल
नाम विनु कलिकाले नारियार सर्वमन्त्रसारनामवे सहस्रमर्म बहुजन्म करे।
जन्म करिष्ये।